जय श्रीमन्नारायण। म आज भगवान शालिग्राम भगवानलाई अब गण्डकीबाट निकाल्न आँट्दैछु। भगवान शालिग्राम अब खोज्नका लागि म आएको छु। पुष्प पनि ल्याएको छु। हाम्रा आचार्यहरूले सन्तहरूले पनि भन्नुहुन्थ्यो पहिले पहिले त तुलसी दल छोड्यो भने शालिग्राम गण्डकीमा माथि आउनु छ अरे भने हाम्रो कथा हुँदै अनि सन्तहरूको मुखबाट बाणीबाट सुनिएको थियो। त्यही अनुरूप पनि अब म गण्डकीमा आएको छु। गण्डकी त्रिशूली नाडीको यो पावन धरा आदि प्रयागमा छु। अब म भगवानलाई पुष्प छोड्दैछु, यो श्वेत पुष्प। भगवान कतिको अब हामीले भगवान ओम इदं विष्णु विष्णु त्रैदानि तदै पदम समणेस्वाग्नि सुरे स्वाहा। जय गण्डकी भगवती। ल अब हामीहरूले पुष्प यहीँ ल जय भगवान। ल जय भगवान। ल हामीले चक्राङ्कित भगवानलाई प्रार्थना भगवान भेटिन गाह्रै हुन्छ, त्यही पनि हजुरहरूले आएर हजुरहरूले खोज्न पनि सक्नुहुन्छ। जस्तो यहाँ हेर्न पनि सक्नुहुन्छ कसैले शालिग्रामको स्वरूप। अब शालिग्राम भगवान 24 धेरै नाम छन्। अब कसैले त सानो स्वरूपको हुनुहुन्छ, जस्तो अरू पनि जस्तो हामीले हेर्न सक्छौँ। यहाँ यता आउँ, हामी त्यहाँ देखेन। जस्तो यहाँ उठायौँ हामीले, ए साना मेरा भगवान त वामन स्वरूपका हुनुहुँदो रहेछ। कस्तो अरे, मेरा भगवान त वामन स्वरूपका हुनुहुँदो रहेछ भनेर यसरी सेवा। अनि ठुलो हुनुहुन्छ भने भगवानका केशव पनि छ, नारायण माधव, हजुरहरूले यसरी नाम पनि राख्न सक्नुहुन्छ आफ्ना इष्ट आराध्यको भनेर। अब शालिग्राम भनेको यस्तो देवता हुन् कि अरू देवतालाई विशेष पूजा गर्नुपर्छ। जस्तो भगवान बाल गोपाललाई, लड्डु गोपाललाई विविध श्रृङ्गार पनि गर्नुपर्छ। भगवानलाई मुर मुकुट लगाइदिनुपर्छ, वैजयन्ती माला लगाइदिनुपर्छ। भगवानको स्वरूप अनेक छ। अनि भगवानलाई दिव्य श्रृङ्गार पनि गर्नुपर्छ। जस्तै अरू अरू भगवानलाई भन्दा पनि धेरै प्रयत्न, धेरै पूजा गर्दा पनि शालिग्राम भगवानलाई स्नान गराउने, स्नान गराएपछि त्यो रहेको चरणोदक पान गरेपछि फेरि पनि यो जन्ममा जीवनमा आउनु पर्दैन, आमाको गर्भमा फेरि पनि गर्भाशयको दुःख लिनु पर्दैन। अकाल मृत्युहरणम सर्वव्याधि विनाशकम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। सन्तहरूले भन्नुहुन्छ प्रथमम काय शुद्ध्यार्थम, पहिलोचोटि शालिग्रामलाई धोएर त्यो चरणोदक खायो भने काय शुद्ध्यार्थम, द्वितीयम धर्म साधनम, तृतीयम मोक्षता पीत्वा त्रिरात्र तीर्थ पिबेत। यसरी यो शालिग्रामको सेवा त कहिले निष्फल हुँदैन। जिन्दगीमा शालिग्राम घरमा राखेको छन्, जुन भारतवर्ष यानि कि विश्वमा जुनै शालिग्राम बिनाको मन्दिरै छैन। अहिले भर्खरको कुरा हो, एक आध वर्ष अगाडि यही हाम्रै देशबाट भारतवर्षमा पनि दुईटा ठुला ठुला शालिग्राम लगाइएका थिए। शालिग्रामको विशेष महत्व छ। भागवते चक्र नदी पनि भन्छ। यही नदीमा भरतजी पनि आउनुभएको थियो अनि तपस्या गर्नुभएको ठाउँ यही हो। अनि निकै भागवत स्कन्द जस्तो महापुराण जस्तो 18 पुराणका विविध पुराणहरूले पनि गान गरिएको छ। यही नदीको, गण्डकी नदीको भारी महत्व बोकेको छ, विशिष्ट महत्व बोकेको छ। विष्णु पुराणमा त शालिग्रामको अथाह चर्चा भनिएको छ। एकछिन भनेर सकिने विषय पनि होइन यो त। दिन 7 दिन 10 दिन हजारौं दिनसम्म गान गरे पनि यो अल्पै हुन्छ। त्यही भएर जति सक्दो हजुरहरूले पनि घरमा आफ्ना घरमा सेवा गर्नुहोला। सेवा गरे अनन्त पुण्य फल मिल्छ भनेर हामीहरूले पनि शालिग्रामलाई धेरै भेटिन्छ। तर शालिग्राम हेर्दा ठ्याक्कै शालिग्राम पत्ता लगाउन निकै बेर खोज्नुपर्छ, तर चिल्लो खालको कालो खालको भेटिन्छ। यसरी अनुरूप हजुरहरूले पनि आएर खोज्न पनि सक्नुहुन्छ र लगेर भगवानलाई विशेष स्नान गराएपछि खस्रो खस्रो देखिन्छ। तर अब घिउले स्नान गराउँदै जानुभयो भने एक दिन दुई दिन दुई दिन श्रद्धा भक्ति बढ्दै जाँदा भगवानलाई जति सेवा गर त्यति भक्त भगवानसँग प्रेम भक्ति बढ्दै जान्छ। जय श्रीमन्नारायण।